यो झारिदिउँ झारिदिउँ झारिदिउँ।
त्यतै हिँडेको देखा।
र तपाईँको नाम के होला, अलिकति जानकारी गराइदिनुहोस्।
पुरुषोत्तम शर्मा।
र तपाईँले यो सेलामेन्डर कहाँ पाउनुभयो?
र आज बिहानै म त्यहाँ बारीतिर अस्ति काम गर्नु गएको थिएँ है। र काम गर्नु जाँदाखेरि चाहिँ त्यो यस्तो भित्र जग्गामा लुकिरहेको थिएछ। त्यो चाहिँ एकदमै मैले त्यसलाई पहिले देख्दा चाहिँ त्यो डराएको जस्तो थियो र त्यसलाई मैले मजाले बिस्तारै लट्ठीले पहिला तानेँ। पहिला त मैले चिनिनँ, किनभने मैले पहिलोपल्ट देखेको यो है। त्यहाँबाट त्यतातिर नेटतिर सर्च गर्दाखेरि चाहिँ यो स्यालामेन्डर नै हो भनेर चाहिँ पक्का प्रुफ लाग्यो। र त्यहाँबाट चाहिँ यसलाई मैले मजाले घरमा ल्याएर बाल्टीमा मजाले पानीमा राखेँ। र अब चाहिँ यसलाई हामीले यसलाई रेस्क्यु गर्नुपर्छ, यसलाई कहीँ राख्नुपर्छ भनेर चाहिँ यो एउटा सिमसार जग्गा छ यहाँनिर। यो दलदल परेको पानीमा यहाँ ल्याएर छोड्दैछु।
हुन्छ। र यो कुन ठाउँमा पाइएको हो र यहाँको अलिकति लोकेसन विषयमा बताइदिनुहोस् न।
र विशेष गरेर यो चाहिँ अब खरसाङ महकुमा अन्तर्गत होइन, सिटोङ 2 को यो मामिङपुर भन्ने जग्गा छ यसमा है। र यो पहिले चाहिँ सुन्थेँ यहाँनिर सिटोङ एरियातिर यो नामथिम पोखरीतिर, यहाँ पोखटारतिर पनि हुन्थ्यो भनेर सुनेको थिएँ। तर यहाँ चाहिँ सायदै यो प्रथम अथवा दोस्रोचोटि हुनुपर्छ, किनभने पहिलोचोटि पनि यहाँ तलनिर पाएको थियो अरे, तर त्यो चाहिँ अब हामीले देख्न सकेनौँ है। र यो चाहिँ मेरो अहिलेसम्म जीवनको चाहिँ यो प्रथमचोटि हो यो एरियामा चाहिँ पाएको। र सायदै अब यो एरियामा पनि हुनसक्छ होला यो, तर पनि अब बिरलै पाइने चिज हो र यो प्रथमचोटि नै पाएको र मैले पनि प्रथमचोटि नै लाइभ चाहिँ प्रथमचोटि नै देखेको।
धन्यवाद तपाईँलाई है। र यहाँ सबैजना सेलामेन्डर हेर्नु आउनुहुँदैछ र यो क्षेत्रमा पनि पाइँदो रहेछ है। र यसलाई हस्, धन्यवाद सबैलाई। यो झारिदिउँ झारिदिउँ झारिदिउँ।
त्यतै हिँडेको देखा।
र तपाईँको नाम के होला, अलिकति जानकारी गराइदिनुहोस्।
पुरुषोत्तम शर्मा।
र तपाईँले यो सेलामेन्डर कहाँ पाउनुभयो?
र आज बिहानै म त्यहाँ बारीतिर अस्ति काम गर्नु गएको थिएँ है। र काम गर्नु जाँदाखेरि चाहिँ त्यो यस्तो भित्र जग्गामा लुकिरहेको थिएछ। त्यो चाहिँ एकदमै मैले त्यसलाई पहिले देख्दा चाहिँ त्यो डराएको जस्तो थियो र त्यसलाई मैले मजाले बिस्तारै लट्ठीले पहिला तानेँ। पहिला त मैले चिनिनँ, किनभने मैले पहिलोपल्ट देखेको यो है। त्यहाँबाट त्यतातिर नेटतिर सर्च गर्दाखेरि चाहिँ यो स्यालामेन्डर नै हो भनेर चाहिँ पक्का प्रुफ लाग्यो। र त्यहाँबाट चाहिँ यसलाई मैले मजाले घरमा ल्याएर बाल्टीमा मजाले पानीमा राखेँ। र अब चाहिँ यसलाई हामीले यसलाई रेस्क्यु गर्नुपर्छ, यसलाई कहीँ राख्नुपर्छ भनेर चाहिँ यो एउटा सिमसार जग्गा छ यहाँनिर। यो दलदल परेको पानीमा यहाँ ल्याएर छोड्दैछु।
हुन्छ। र यो कुन ठाउँमा पाइएको हो र यहाँको अलिकति लोकेसन विषयमा बताइदिनुहोस् न।
र विशेष गरेर यो चाहिँ अब खरसाङ महकुमा अन्तर्गत होइन, सिटोङ 2 को यो मामिङपुर भन्ने जग्गा छ यसमा है। र यो पहिले चाहिँ सुन्थेँ यहाँनिर सिटोङ एरियातिर यो नामथिम पोखरीतिर, यहाँ पोखटारतिर पनि हुन्थ्यो भनेर सुनेको थिएँ। तर यहाँ चाहिँ सायदै यो प्रथम अथवा दोस्रोचोटि हुनुपर्छ, किनभने पहिलोचोटि पनि यहाँ तलनिर पाएको थियो अरे, तर त्यो चाहिँ अब हामीले देख्न सकेनौँ है। र यो चाहिँ मेरो अहिलेसम्म जीवनको चाहिँ यो प्रथमचोटि हो यो एरियामा चाहिँ पाएको। र सायदै अब यो एरियामा पनि हुनसक्छ होला यो, तर पनि अब बिरलै पाइने चिज हो र यो प्रथमचोटि नै पाएको र मैले पनि प्रथमचोटि नै लाइभ चाहिँ प्रथमचोटि नै देखेको।
धन्यवाद तपाईँलाई है। र यहाँ सबैजना सेलामेन्डर हेर्नु आउनुहुँदैछ र यो क्षेत्रमा पनि पाइँदो रहेछ है। र यसलाई संरक्षण होस् भनेर यो एउटा सिमसार स्थानमा छोडिएको छ। धन्यवाद। हस्, धन्यवाद सबैलाई।